राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा उत्तीर्ण गरेका विद्यार्थीहरूले राष्ट्रिय परीक्षा बोर्डले दिने सर्टिफिकेट, ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल कहाँबाट कसरी लिने, दस्तुर कति लाग्छ, आज म तपाईहरूलाई यसै विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूले राष्ट्रिय परीक्षा बोर्डले प्रदान गर्ने सर्टिफिकेट, ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट कहाँबाट लिने, के के डकुमेन्ट चाहिन्छ, त्यसै गरी दस्तुर कति लाग्छ भनेर चाहिँ प्रश्न सोधिरहनु भएको छ। यस विषयमा चाहिँ के छ भन्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले यसभन्दा अघिल्ला वर्षहरूमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डका कार्यालयमा गएर प्रमाणपत्र बापतको चाहिँ दस्तुर बुझाइसकेपछि 7 दिनपछि चाहिँ तपाईँहरूको चाहिँ ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल आउने गर्थ्यो। तर केही वर्ष यता चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तपाईँहरूको चाहिँ ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट विद्यालय मार्फत नै दिँदै आएको छ र तपाईँहरूले चाहिँ कहीँ पनि जान पर्दैन। राष्ट्रिय परीक्षा बोर्डले प्रदान गर्ने प्रमाणपत्रहरू लिनको लागि तपाईँको चाहिँ विद्यालयले एकजना प्रतिनिधि पठाएर राष्ट्रिय परीक्षा बोर्डबाट ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटहरू ल्याएर तपाईँलाई चाहिँ विद्यालय मार्फत नै दिनुहुन्छ। र अब तपाईँहरूको दस्तुरको कुरा गर्ने हो भने राष्ट्रिय परीक्षा बोर्डले तपाईँहरूलाई 1100 दस्तुर चाहिँ तोकेको छ है। र राष्ट्रिय परीक्षा बोर्डले एक सूचना पनि निकाल्दै सूचनामा के भनेको छ भन्दाखेरि विद्यालयहरूलाई रु 1100 भन्दा बढी दस्तुर नलिन पनि अनुरोध गरेको छ। र हामी पनि के भन्छौँ भन्दाखेरि विद्यार्थीहरूबाट तपाईँले ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको मूल्य चाहिँ नबढाउनु होला। जुन राष्ट्रिय परीक्षा बोर्डले 1100 तोकेको छ त्यो बाहेक अन्य शुल्क चाहिँ नलिन विद्यालयहरूलाई चाहिँ हामी आग्रह गर्छौँ। र अब तपाईँहरूको सर्टिफिकेटको लागि केही पनि टेन्सन चाहिँ भएन है, तपाईँहरूले विद्यालय मार्फत नै पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले विद्यालयमा जानु अघि चाहिँ दुईवटा पासपोर्ट साइजको फोटो लिएर जानु होला है। किन भन्दाखेरि तपाईँको चाहिँ विद्यालयले प्रदान गर्ने क्यारेक्टर सर्टिफिकेटमा चाहिँ फोटो चाहिँ तपाईँलाई अनिवार्य हुन्छ। त्यो भएर तपाईँले चाहिँ दस्तुर 1100 प्लस अब विद्यालयले क्यारेक्टर सर्टिफिकेटको चाहिँ कति दस्तुर लिन्छ त्यो चाहिँ हामीलाई ठ्याक्कै थाहा हुँदैन है, विद्यालय अनुसार चाहिँ फरक फरक हुन्छ। त्यसैले तपाईँले चाहिँ क्यारेक्टर सर्टिफिकेटको पनि दस्तुर चाहिँ लिएर जानुहोला र दुईटा पासपोर्ट साइजको फोटो लिएर तपाईँहरू आफ्नो विद्यालयमा जानुहोला र तपाईँले ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल प्लस क्यारेक्टर सर्टिफिकेट चाहिँ विद्यालय मार्फत पाउनुहुनेछ। I hope तपाईँलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी साथीहरू चाहिँ ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट कहाँबाट लिने, कसरी लिने भन्ने विषयमा चाहिँ कन्फ्युजन क्रिएट भइरहेको छ र तपाईँको विद्यालयमा चाहिँ ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल आयो कि आएन एकचोटि कन्फर्म गर्नुहोला है। राष्ट्रिय परीक्षा बोर्डका शाखा कार्यालयहरूमा चाहिँ तपाईँको ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटहरू पुगिसकेको छ, तपाईँको विद्यालयले लिएको छ कि छैन यो विषयमा चाहिँ कन्फर्म गरेर चाहिँ विद्यालयमा जानुहोला। धन्यवाद।